Morning, good morning. What's up, Pokhara? What's up, my YouTube family? Welcome to my another new episode, all the way from Icon. फेरि पनि स्वागत छ तपाईँहरूलाई संसारकै उत्कृष्ट घुमाइदिउँ क्यामेरा। ल एउटा फेरि पनि स्वागत छ तपाईँहरूलाई संसारकै उत्कृष्ट भ्लगमा। It's series update 3 of Pokhara. अनि आज हामी चाहिँ खासमा डे 4 भइसकेको छ। हिजो चाहिँ हाम्रो कामसाम थियो, हल्का बिजी भयौँ, त्यही भएर बनाइएन। आज चाहिँ हाम्रो अलिक काइकिङ साइकिङ यताउता सब कामसाम मतलब उसहरू गर्ने क्या छिटो लगाइसक्यो। अनि आज चाहिँ पहिला दाइकोमा जानु छ, अनि दाइकोमा सामान छोडिदिनु छ, अनि त्यो सामान छोडेर अनि त्यही ए यो दाइको म दाइकोबाट लिएको एउटा यस्तो ब्याग चाहिँ कस्तो देखिएको एउटा कमेन्ट डाउन बिलो।
मैले त अटोग्राफ हानेर राखिदियो भित्तामा।
यिनले त उहाँको त्यो उसमा जर्सीमा साइन हानेर टक्क घर राख्ने अरे, यत्तिको नै हुनुपर्छ। हाम्रो पनि दिन त्यत्तिकै।
चप्पल ल्याउनु दोस्त म।
ल जुत्ता प्रायः त्यो जुत्ता हाम्रो के कमन के भयो भन्दा यिनको जुत्ता पनि न्यु ब्यालेन्स, मेरो न्यु ब्यालेन्स। यिनलाई पनि बर्थडेमा दिदीले गिफ्ट गरिदिएको, मलाई पनि बर्थडेमा दिदीले गिफ्ट गरिदिएको।
म गुरुङ गिफ्ट गए।
ए
सब thanks my bro.
Puff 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 लगडा बिहान बिहान हामीले स्प्रेड हानेर आयौँ, तर खानुहुने। ल अब एकछिन फ्रेस फ्रेस भएर चल्दिस एउटा यसै गरी चल्दिस हान्न लाग्यो।
सब भएको।
अब काइकिङ हान्ने भन्ने कुरा खान्छ, त्यही भएर जाङ्गे लाएर हिँडेको। रुमको चाबी ल ल ल भुलेको यार। ल न सरजी, गाडीको चाबी यिनीहरूले हौ, गाडीको चाबी यिनीहरूले हौ। यो तिमी अर्को एन्ड्रोइड फोन लैजान्न हौ। ओहो रिच किडहरूलाई कहाँ सकिन्छ, दुई दुईवटा फोन हिँडाएर हिँड्छन् पुरै माकेसम्म। जाङ्गे त लगाइयो तर हरि जाडु होला जस्तो छ त। ठिक छ गाह्रो। ल केटा यस्तो भ्यू हेर्दै मस्त।
I contact भइरहेछ।
अहिले त I contact भइरहेको अरे। कहाँमा काइकिङ गरेको अङ्ग
नै म हतार आयो यहाँनिर चढेर चाहिँ
कहाँ अरे?
ओ
पागल
एक पप पाइन्छ।
चाट्दै लगडा तिनीहरूलाई चाटिरहन्छ साथीले त। त्यसलाई हाम्रो पनि यसो नास्ता हान्नुपर्छ अब। केटा यार भातै पाइन्न कि यहाँ गाह्रो। अब के खाने यार, के खाने केटा हो? यो स्टार स्टार लगाएको चाहिँ के हो दिदी? यो स्पेसल हो कि नपाइने हो कि के हो यो?
त्यो स्पेसलहरू।
ओइ आम्बो बफेलो स्पेसल चाख्दिनमा त के हो?
स्पेसल। म बिहान बिहान करेन्ट हानिदिन्छु यार।
हो हानिदिनु त। कहाँ गऱ्यो करेन्टको? हिजो देखेको थिएँ यार मैले। ओ एकैछिन नबजाउ यार, अलिक कपिराइट हान्छ यार मलाई यार। करेन्ट यहाँ रहेछ। 150 ससेस हाल्यो भने 100, एक हाल्यो भने 60 अरे।
त्यही हालौँ नि।
तिमीले के खाने हो?
यिनले यो खान्छ। मैले चुचाउटो खान्छ कि नै?
ए ल कोनेन साल्ट एन्ड पेपर चुज गरिदिन्छ नि।
यिनलाई ग्यारेन्टी। ओए
ए 60 रहेछ, म त 600 भनेर देखेँ यार ग्रिन टीलाई पनि यार।
टाइममा दियो त्यति 20को चाहिँ पनि। हिजो हामीले खाएको के अरे उसँग?
लस्सी
अँ लस्सी लस्सी कस्तो थियो हिजो?
ठिकै थियो, नखाऊ यार लस्सी यार, कति खान्छ एउटा यार। म चाहिँ रामेन हान्नु पर्ला। रामेन त is always favourite हो कि मेरो।
यो त बबल टी हो।
त्यो एउटा जाङ्ला आएको डेन्जर जाडो भयो।
पुरै हो।
यो मैले पनि हिजो सोधेको थिएँ, फ्रेस जुस यस्तोमा दिनुहुन्छ भनेर सोधेको थिएँ, नै होइन भने कि यो फोटोको लागि मात्र अरे कि। म त
निकालिदिउँ यो ल्याउ त।
अहिले खान जाउँला कि यस्तै जुसवाला कहाँ पाइन्छ हेरौँ।
यो त मिटिङ
ल केटा अब चाहिँ यसो रिभ्यू हानिदिन्छु ल म तिमीहरूलाई कस्तो छ भनेर। एक चाहिँ अलि यो
हल्का पिरो रहेछ होइन, अनि ठिकै रहेछ।
हल्का मात्र हल्का कि अलि पिरै छ।
थोडा छ कि हल्का पनि दुईले पनि थाहा भइसक्यो कस्तो खान्छ भनेर।
ल हाम्रो नास्ता चाहिँ आइसकेको छ।
माया
तल रामेन हान्दै यतातिर। जुन दाइ कस्तो छ? दामी हो नि। भ्लगिङ हान्दै
पिरो चाहिँ छ तर
पिरो दामी छ। पिरो भएन भने त मजै आउँछ त।
भोकेर, तर बिहान बिहान खाली पेटमा पिरो फेरि अलि।
आउँदैछ टक्क यहाँबाट भ्यू हेर्दै यसो निस्किनुपर्छ।
ल अब एप्स हान्नुपर्छ है।
पछि हाम्रो कता हुन्छ, मजा आइहाल्छ हजुरहरूलाई।
ठिक छ, राम्रो। आयो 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 प्ल्याटर आयो केटा हो।
त नराम्रो त यार।
यो त झन् पिरो छ जस्तो लाग्यो।
ल
ओ यो त बरफ जस्तो छ है, इमली बरफ।
ओए
आइसकेको छ हाम्रो नास्ता टक्क लगाएर बस्नु पऱ्यो अब।
कस्तो मलाई पनि
नास्ता खाएर भेटौँ न अब।
ठिक छ। फुडी भ्लग भइसक्यो केटा अर्कै होइन।
टक्क लगाएर कति खानु होला।
तर यहाँको स्टाफ बहुत चिल रहेछ है। Do visit.
अब अहिले उतो रिभ्यू हान्छु केटा।
दामी लाग्यो।
केटा यो चटनी त उडाइरहेको हान्दिमै केले खानेहरू त्यो? ए यसले ए यो विङ्स हो, यो फेरि मोमो हो।
चमरमा त्यो त मैले ससेस खोल्यो।
प्लेट हल्का। यो फेरि के हो त केटा? अब त्यस्तै अब गाउँदेखि आएपछि अब नखाएको नखाएको चिजहरू खान पाइन्छ।
सादेको भट
गाह्रो राम्रो हो। विङ्स खान मन लाग्यो। विङ्स बिहान बिहान पिरो पिरो चिज मात्र खाइयो।
बाटोतिर।
ल केटा अब विङ्स खान्छु म, विङ्स। ए र लास्ट ठुलो है, बाँकी तातो चिकन बाल हो, मलाई बबाल हो।
भैँसी पनि पकाइरहेको हुन्छ र।
तर बेस्ट करेन्टै खायो होइन। ठिक छ केटा, सब चाखेर भ्याएँ मैले त। रिभ्यू हान्नु पर्दाखेरि सब राम्रो, सबैभन्दा राम्रो करेन्ट। स्ट्रबेरी यो उस पनि राम्रो थियो, तर होका पनि राम्रै छ अरे।
क्या नाम भनेको
ल केटा अब चाहिँ चल्दै हाल्न लाग्यो फेरि। त्यो गाडी चार्जिङ गर्न राखेको थियौँ, गाडी चार्जिङ भयो होला। अनि राजा साहबले सपिङ हान्ने अरे, अब त्यो सपिङ हान्न जानु लाग्यो। राजाजीले कपडा किन्न पऱ्यो अरे कि, म झन् गरिब भयो केटा आएर जाङ्गे लाएर हिँड्न पऱ्यो, जाङ्गे नि होइन बक्सर लाएर हिँड्न पऱ्यो यार।
मेरो प्यान्टलाई के भन्छु म?
भने नि फेरि फेरि खैरीहरू देखियो यहाँ त पाइलाहरू। हामी चार्जिङ पनि क्याटवकमा राख्छौँ कि त्यति रिच छौँ कि हामी, बुझेन? त्यो पैसा चाहिँ मसँग छैन, कपडा किन्ने पैसा पनि छैन केटा। 3 दिनदेखि एउटै लाएर हिँड्नु पऱ्यो होइन। जिस्केको केटी आज दिदी अब ए देऊ न देऊ न गोराक 50,000।
कति चाहियो र गाइस दिउँ न, कति चाहियो र? 1.5।
क्याटवक आइयो केटा, क्याटवक। अब चाहिँ पार्किङ यहाँ क्याटवक।
हिसाब केटा यहीँ र होइन होइन यही हो।
ल केटा अब चाहिँ गाडी पार्किङ भयो, ए गाडी चार्जिङ भयो, अब चार्ज गरेर उठाइदिन्छ। केटा गाडी चाहिँ 94 चार्ज भइसकेको रहेछ, 75मा छोडिदिएको 90।
75 भयो त्यस्तै कति कति रुपियाँ भयो?
15 चौक 60 कति बेला हाल्यो र?
भर्खरै धेरै बेला भएन। 60 रुपियाँ चेन्ज
ए ल केटा पैसा फेरि यस्तो ल नि त, पैसा 60 रुपियाँ पनि रहेछ, 100 रुपियाँ लिनु त। केटा चल्दैछ अब। ल केटा पैसा फर्क्यो 40 रुपियाँ। अब त चल्दैछ। यसो दाइलाई पिक गर्छौँ, अनि त्यसपछि दाइले लैजान्छ हामीलाई सपिङको लागि, मतलब ठाउँ।
कति मोबाइलमा चार्ज?
फोन चार्ज गर्नुपर्छ यार। इभीको चाहिँ त्यही फाइदा हो कि केटा, मोबाइल चाहिँ चार्ज गर्न पाइन्छ। हुन त पावर ब्याङ्क पनि थियो हामीसँग, हिजो राति चाहिँ चार्ज गर्ने भुल्यो कि पावर ब्याङ्क। ल केटा हामी चाहिँ सपिङ हान्ने जाने कुरा थियो, तर प्लानमा हल्का चेन्ज आयो। हामी चाहिँ सुरुमा उहाँ जाने कुरा भयो। अब एक किसिम मसला बेट्स त्यहाँ कभर हेर्नु छ फोनको, यसो कभर हेरिदिउँ, पाइयो भने लगाउँला, पाइएन भने त त्यस्तै छ, अब के गर्नु त नि होइन, पाइयो त पाइयो, पाइएन त पाइएन होइन, अनि त्यही हो। ल केटा अब मसला बेट आयौँ, तर पार्किङको लागि ठाउँै नभएर भेजा भइयो कि साइको भयो। अब यहाँ पुरै पार्किङको लागि अब यहाँदेखि भित्र अन्डरग्राउन्ड रहेछ कि, त्यहीँ हाल्नु त होला। अब ल केटा अब पार्किङ खोज्नु, ए यहाँ ऊ त्यो हाल्यो, ऊ त्यो छोटा गाडी, ओए एक बित्ताको जत्रो लाग्यो गाडी नि आया, ठिक छ। अब यहाँ यसो पार्किङ हालेर यसो मसला बिट हालेर अनि एक बबल टी हानिदिनु पर्छ केटा।
ए भल
अब ल अन्डरग्राउन्ड पार्किङमा आयौँ हामी।
वेला डेन्जर है यो त मा
ओए ओए ए यहाँ कारहरू मात्र रहेछ पार्किङ, कहाँ राखिदिने बे, यहीँ राखिदिनु नि त। ए अनि यहाँ त वासरुम सिन रहेछ। ओए हरायो बे म त। ल केटा मसला बेट्समा चुतियाप्पा यहाँ भिडियो कल गरी गरी देखाएँ।
ब्याक स्याभेजमा भ्लगमा हाल्ने।
ओए लभली है, यतिको हुनु पऱ्यो। ल केटा मैले पनि यस्तो यस्तो हेरेर तर खासै मन पर्यो। यो वाला चाहिँ यस्तो सिम्पलमा राम्रो थियो नि त, त्यही नै अब हेरौँ। अलिक फाइनल भएपछि देखाउँछु केटा मैले के के सामान लिएँ भनेर। त भएको चाहिँ ब्याग आयो मसला बेट
सेम यस्तै टोपी छ है मलाई।
ल ल लगाइदिनु त है।
मार्केट हान्यो, मार्केट हान्यो, मार्केट हान्यो, दामी देखियो ल।
कस्तो देखिया? ठ्याक यो त एउटा छ नि है। पोखरा, ए पोखरा अरे अङ्कलले
ए जोन दाइले गर्लफ्रेन्ड ल्याएर किनिदियो गाइज,
मेरो सामान एउटा नि होइन अहिले अझ
सेम गरेर।
यस्तो हो यो।
अनि ल
केटा हो मेरो चाहिँ कभर प्याकिङ भयो। साथीले ल्याइदिन भन्थ्यो कि, त्यो साथीले पैसा पनि उसले हालिदियो कि केटा, मैले होइन नि फेरि। I'm not rich, I'm गरिब। कभर सभर नि हेरेको हेर्न त, तर यस्तो यस्तो होला रहेछ कि, यस्तो यस्तो अनि यस्तो यस्तो क्रोम आर्टको। योभन्दा त मेरै कभर राम्रो केटा है। एच कटम्यान। निक्ल्यौँ हामीले टक्कर यहाँदेखि किनेर मसला बिड्सदेखि।
ए जोन दाइ र साइको हान्यो जोन दाइले यार।
ल यो ए भले एक्सचेन्ज होला अरे। ए एटिएम 24 our. त्यही केटा यहाँदेखि किन्ने त्यो मसला बिड्सलाई फलो गऱ्यो भने चाहिँ 10% डिस्काउन्ट दिन्छ नि त। अनि मैले भर्खरै फलो हान्थेँ क्या, चका 10% बाँच्यो मेरो। अब त्यही हो, पार्किङदेखि गाडी निकाल्ने अनि फेरि साथीलाई रिसिभ गर्ने, अनि त्यसपछि फेरि सपिङ गर्न जानेहरू, त्यसपछि फेरि काइकिङ गर्न, अनि त्यसपछि फेरि चितवन चलिदिन्छौँ होला आज। Not sure. Bubble tea खान जाऊँ न त्यहाँ। ल बबल टी खुलाउँछन् क्या आज साथीले।
ए
कुनवाला खुलाउँछौ? कुन?
गाँठ हेर्नु पर्यो यहाँ, गाँठ
ए यस्तो गाँठवाला भएर गाँठ हेर्नु पऱ्यो भन्दा त छ्या कस्तो नसुहाएको कि। वेट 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 केटा ओए मा कसम, यो त हरिफ कुदाउँदै आएको थियो बे यसले त। म गुरुङ दाइले भ्लगमा देखाएको सायद यही हो जस्तो लाग्छ क्या मलाई, not sure है। ल लिग त अब कुन कुनवाला।
मोमो
ल केटा हामी चाहिँ यहाँ बबल टी खान आएको, म गुरुङ दाइले देखाइरहेको हुन्थ्यो नि त। अन्त अब सबै भ्युवर्स, मेरो भ्युवर्सहरू म गुरुङ दाइको हेर्छ भन्ने पनि छैन, तर मैले चाहिँ हेर्थेँ, मैले उहाँलाई फलो पनि गर्छु नि त। त्यही भएर अनि ठ्याक्कै यहाँ मसला बिड्स हिमालयन जावाको अनि ठ्याक्कै यहाँ देखाउनुहुन्थ्यो कि। अनि आज चाखदिम बाई स्पोन्सर बाई हाम्रो रिच किड एके, त्यही भएर अनि यसो 2-4 रुपियाँ हाम्रो स्पोन्सर हानिदिउँ न त भनेर, रिच बोयको खाइदिउँ न त भनेर। आ महँगो पैसा छैन क्या यार, गाह्रो छ यार सब यार।
भिक्कु अरे। क्युआर मैले पिन गरिदिएको,
मैले त यो सब यो हाम्रो क्युआर देखाइदिन्छ, हामीले पैसा हालिदिनु हो क्या। यो पनि साथीले पठाइदिएको, त्यसैले लैदिएको। अनि हामी उताको बाटो जाँदा
साथीले पठाइदिएको होइन गाइज, यो गर्लफ्रेन्डलाई किनिदिएको जोन दाइले।
मेरी मा कसम होइन, ल भयो नि, अब मा कसमै खाइछ।
थाहा यो भ्लगमा मैले रिभिल गरिदिन्छु, तर बाई चान्स मैले त्यो
म भ्लगमै देखाउँछु, अब यो भ्लग होइन अपकमिङ भ्लगमा भेट्छु तिमीलाई, अनि उसको देखाइदिन्छु।
ठ्याक्क त्यहाँ गर्लफ्रेन्ड देखेर मैले फोटो सहित हालिदिन्छु ढुक्क।
अनि ल ल ल ल ढुक्क नि।
अनि दिदी त्यसै
ए त्यस एक साथी हुन्न क्या, सब गर्लफ्रेन्डै बनाउनुपर्छ भन्ने छ क्या तिमीलाई, हो किन दिदी भन्नु त? हजुर केटा साथी छैन क्या? ऊ अनि के दिदीको केटा साथी छ भन्दा सब बोयफ्रेन्ड पऱ्यो क्या अनि दिदी? अनि देख्यो दिदीले
दिदीको सपोर्ट न म केही बोलेन, म भ्यालीभन्दा बाहिरको अहिले।
ए भयो लगडा यस्तो छ यहाँको मेनु चाहिँ, यहाँ फ्लेभर। अनि मैले चाहिँ स्ट्रबेरी, तिमीले चाहिँ ब्लुबेरी। अब त्यहाँ बनेर चकाप हानेर चल्दिहाल्नुपर्छ। लगडा हाम्रो स्ट्रबेरी फ्लेभर आयो, चुस दिएँ यिनले। अब भ्याइदिने अरे एक लटमा। कस्तो मिठो, चिसो चिसो भयो यार लास्ट चाहिँ। डस्टबिन छैन दिदी यो उस फाल्न कता? ए अनि यत्रो ठुलो शरीरले अनि कहाँ देख्छ त अनि? तर मलाई त ब्लुबेरी चाख्न मन लाग्यो है, ब्लुबेरी राम्रो हुन्छ होला सायद।
नै यार ब्लू कलर त मैले फेभरेट हो।
चल्दैछ केटा हो। तिमीलाई चाहिँ यो प्याकिङ चाहिँ गर्लफ्रेन्डको लागि हो।
यो ससुराल जाँदाखेरि पाऊ अहिलेबाट। ल बाई बाई दिदी।
ए ल दिदी गयौँ, बाई बाई।
ल
लगडा अब चाहिँ चल्दैछ। अब ऊ त्यहाँ गएर इयररिङ पनि किन्न मेरो आफ्नो दिदीको लागि, त्यसले इयररिङ लिएर आउँछ भनेर। तिमीले चाहिँ प्याकिङ गऱ्यो नि, अहिले खान्छौ भनेर मैले त भर्खरै खाइदिएको यार, ठिक छ चुस्नको लागि। लगडा हामी चाहिँ दिदीको लागि इयररिङ हान्नु लाग्यो। अनि यहाँ चाहिँ म्यानुफ्याक्चर पनि गर्नुहुन्छ दादाले होइन, यहीँ बनाइदिनु पनि हुन्छ हजुरहरूले। ए फोटोसोटो लिएर आइदियो भने अनि यहीँ सबै उस स्टोन सिस्टोन सब हजुरसँगै छ।
ए
ए चका लगडा पोखरामा यस्तो यस्तो पनि हुने थाहा थिएन यार,
दामी दामी छ होइन एन्टिक
अलिक महँगो महँगो होला। अङ्कलले यहाँ पुरै दही भातसँग एप्स हान्दै हुनुहुन्छ। ल केटा खै चाखिदिउँ त, कुन फ्लेभर अरे यो? ब्लुबेरी।
ब्लुबेरी
खै यता देखायो त मलाई। ल केटा अब चाहिँ हामी ब्लुबेरी चाख्न लाग्यौँ। यो चाहिँ यो स्ट्रबेरी, यो चाहिँ ब्लुबेरी।
कस्तो हो, दामी हो।
यो राम्रो है, यही लिन पर्ने मलाई, यही सँग लाग्यो।
यो राम्रो रहेछ क्या।
तर अघि त्यो क्याफेमा खाएँ स्ट्रबेरी मिठो लाग्यो क्या, त्यही भएर स्ट्रबेरी खान्छु अनि।
ठिक छ।
बवाल हो यो त।
त्यो गाइस
या त दाइले त्यस्तो खान्न नि त, जुन बाउ त्यही हेरेरै बुझेर हो नि त। कसै फेरि पिङ्क पिङ्क सबै पिङ्क छ भन्दैमा अब त्यो पनि अब त्यही त हो, त्यही नै केही भन्न मिल्दैन नि त, भित्रबाट पनि पिङ्कै हो फेरि, केही बोल्न मिल्दैन होइन अङ्कल? यस्तो कुरामा केही भन्नै मिल्दैन होइन, पिङ्क लभर भइसकेपछि होइन, तर केही भन्नै मिल्दैन क्या।
के भयो केटा हो, म चाहिँ भर्खर बनाइसक्नुभयो अङ्कलले 300 अरे टक्क लगाएर अङ्कलले बनाउनु भर्खरै ह्यान्डक्राफ्ट बनाउनु भएको।
लाइफ टाइम ग्यारेन्टी होइन अङ्कल यो? कुन कुनमा सबैमा? अङ्कलले पनि बोल्नै सक्दैन क्या अङ्कल त फेरि भएपछि दामी रहेछ।
यस्तो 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 रहेछ केटा हो। ल दिदीलाई चाहिँ यही चाहिएको थियो, जसरी भए पनि ल्याइदिएर आइज भनेको, त्यही भएर ल्याइदिएर हिँडेको। त्यही केटा यहाँ ठ्याक्कै मसलाबेड जाने बाटो चिन्छ ठ्याक्कै यहाँ च्याप्प बनाउँछ। पहिला पनि मैले एकचोटि बनाएको थिएँ, त्यही भएर यहीँ पसेको। ल uncle bye bye, see you soon. Yeah ल केटा हो, पप खाँदै अब चाहिँ साथीलाई रिसिभ गर्न चल्दैछ।
भयो भयो।
अब तिन चाहिँ रेडी भएर बसिसकेको छन्। अनि त्यसपछि अब के हुन्छ, काइकिङ सपिङ अहिले फेरि बेलुकातिर हुनसक्छ, काइकिङ गर्न जान पनि सक्छ।
उयो 3 बजे त हामी निस्किनुपर्छ पोखराबाट।
अब कहाँ चितवनको लागि?
अँ
ए चितवन जान सक्छ, नजान सक्छौँ, तर दमाउली चटपटे खान चाहिँ जान्छौँ है हामी फिक्स। त्यो भाइरल चटपटे खान चाहिँ फिक्स जाने भइसक्यौँ हामी केटा।
हिजो चाहिँ यसमा गएको क्या हामी, दामी रहेछ यहाँको यो होटल हो दामी रहेछ,
हिजो यहाँकोमा गएको थियौँ, बब्बाल थियो होटलमा, महँगो पनि लास्ट महँगो बे महाको 500 800 500 800 भन्दा त त्यो उसमा मेनुमा त मुनि जो नाइके सब महँगो महँगो।
पुरा थियो तर
ए यहाँ त विदेशी त लास्ट देखिने भए खैरे त छ्या होइन।
ओन्ली टुरिस्ट हो, not Nepali.
अँ के Korean चाइनिज नेपालीहरू सब देखियो क्या।
नेपालीहरू चाहिँ लिमिटेड पिसहरू।
लगडा चाहिँ चल्दैछ हाम्रो चाहिँ सब। अब रुम चेकआउट सेकआउट भइसक्यो, अब सब प्याकिङ स्याकिङ गरेर चल्दैछ। अब केटाहरूले चाहिँ अब काइकिङ साइकिङ नहेर्नु पनि सिधै उता गएर चितवन गएर बस्ने भन्ने कुरा भयो।
ए
अनि उता चाहिँ बोटिङ
चितवन तिमीलाई सफारी हान्न मन लाग्ने, जङ्गल सफारी।
बाघसँग लड्ने मान्छे म
ओए कस्तो भयो त नि बाघसँग लडेर?
ए 1v1।
हल्का तर एक नकआउट पञ्च हो।
मजा आयो।
यत्रो ज्याङ्गो थियो नि यार, त्यता देख्यो नि साथीले।
ल केटा हामी चाहिँ अब चल्दैछ हान्न लाग्यो त, अब उतै बाटोमा भेटौँला है। चड्याप्प। ल गुड बाई टु पोखरा। अब फेरि अर्कोचोटि भेटौँला पोखरालाई। Bye bye Pokhara.